स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि फाइन छु एन्ड गुड मर्निङ। पानी भर्न आएको यति धेरै यिनी भाडा छ त्यो घरको अङ्कलको। अनि यो गाख्री भरिन्छ, यो लगेर जान्छु। अनि यो थाप दिन्छु, यो गाख्री र यो जर्किन। अनि फेरि यो गाख्री र उता उता प्याला जर्किन छ हल्का देखा, त्यो लगेर जान्छु। 6 बजेर बोक्न लाग्यो यिनी भाडाहरू। 7 बजिसक्यो, 1 घन्टा भयो यो बोक्न लाग्यो। तर कस्तो चाहिँ ढाड दुख्दो रहेछ क्या, मतलब आज दुखेको होइन कि हिजो बिहानभरि पानी बोकेको, अनि फेरि खाना बनायो बसेर, अनि फेरि दिउँसभरि त्यो इँटा पुऱ्याउने यताउता हल्का फुल्का अब घर बनाउन जस्तो काम भइहाल्छ नि त अलिअलि। अनि गरेको साँझ, फेरि साँझ फेरि 6 बजीबाट समथिङ 7, 7:30, 7 यस्तो कति भएको थियो याद भएन मलाई त्यो साँझको चाहिँ। त्यतिखेरसम्म फेरि पानी बोकेर फेरि बसेर फेरि खाना बनाएको। अनि साँझ सुत्नु त यस्तो ढाड दुखेको भएको असम्म दुखिरहेको क्या यहाँ पछाडि ढाड भन्नाले नि कम्मरनिर कि, त्यही कम्मरनिरको पछाडिको भाग यस्तो दुखिरहेको नि, टाउका दुख्यो मेरो त टाउका। मान्छेहरूको कुरा सुनि सुनि के गर्ने र, कसले के भन्छ, कसले के भन्छ, कसले भन्छ मैले मात्र काम गर्छु भन्छ, कसले के भन्छ मैले मात्र काम गर्छु भन्छ, फेरि कसले के भन्छ मैले मात्र काम गर्छु, कसैले गर्दैन। अरे सबले आफ्नो आफ्नो काम गरिरह नि त, होइन किन भन्नु पऱ्यो मैले मात्रै गर्छु उसले मात्रै गर्दैन यस्तो उस्तो भनेर यता कुरा उता लगाउने, उता कुरा यता लगाउने। सब घरमा भएपछि काम भएपछि सबैले गर्नुपर्छ कि, एउटाले मात्रै गरेर पनि हुँदैन र एउटाले मात्रै पनि गरे हुन्न। अब त्यो खाना पकाउने, भाँडा मिच्ने, पानी ल्याउने त्यो नर्मल काम हो, त्यो कि त आफूले नखानु पऱ्यो त्यो नगर्नलाई। बाँकी अरू बाधा काम भएको भए त ल चल ठिकै छ, यस्तो बाधा काम रहेछ भन्ने हुन्छ नि त। अनि अहिले चाहिँ अब यो घर कि त आफू नबस्ने भन्ने एउटा कुरा, आफू बस्नै पर्ने घर हो क्यारे। के भन्नु खै कसलाई मैले यति रिस उठ्दैन मलाई कतिखेर त भनेको सुन्दाखेरि के गाला उठ्ने गरी दिने जस्तो मलाई लाग्छ। तर के गर्नु, आफूले त्यस्तो गर्नु भएन होइन। दिन्छु के त्यो गर्ने,
सब भित्र चाहिँ हान्छु मैले।
धेरै बासो लाग्छ अन्त थोरै लाग्छ त मलाई त। कुन मेला त्यो कपालको मेला खरखरे आवर। ओहो हामीलाई त लेभेन्डर हातमा लगाएर मखै।
दुइटा आउँछ
गिर जाएगा भाई।
दुइटा आउँछ,
एक तो ये वाला, एक तो उसको ये वाला तो ये वाला शुरू वाला, ये वाला सियान है।
एउटा यो
किन यस्तो यस्तो नमुना मान्छे छन्।
त्यो मोबाइलले यो देऊ, मोबाइलले यो एउटा आउँछ,
एक क्या
एउटा मात्रै आउला त।
चार दिन्छु भन्थ्यो।
यस्तो कराई मेरो कराई छ कि योभन्दा ठुलो छ, ढाक्ने पनि त्यहाँ।
कति बेच्छ यो?
800 रुपया
ओ
800।
गिर जाएगा भाई। नमो
800
छोडिदिनु, नराख्नु होला, अर्को आयो हुन्छ कस्तो राम्रो,
आउँछ, 400मा आउँछ।
अर्को कस्तो राम्रो आयो हुन्छ।
अनि इन्डिया दिनलाई पैसा कति दिन्छौ? 800 दिन्छौ? इन्डियाको पैसा 800 दिन्छौ?
इंडिया का पैसा
नै यो लग्यो भने 800 दिन्छौ?
800।
800 इन सब लगा
मेरे पास बहुत है भाई, तुम जाके दुकान के बेच लो ना तो ये सब पता चल जाएगा कितना में आता है।
नहीं।
छोडिदिनु क्या, अर्को आयो हुन्छ राम्रो।
तो तुमको बोले मैं बेचेंगे वो बीघा वाला फोन 500 के लेंगे तुम, एक में दो दो में आईफोन छोई ना बोलता
कुन दिन्छ आइफोन? आइफोन स्यामसङ अल्ट्रा S20।
हामीलाई चाहिएकै आइफोन हो त।
Samsung ultra भी दुईटा है।
त्यहाँ परवीनले इँटा सारिराख्नु भयो, यहाँ राजेशले माटो ओसाइराख्नु भयो, उता साइड चाहिँ के भन्छ अरे दुईवटा मिस्त्रीले काम गर्नु लाग्नु भयो। यहाँ यस्तो सुते जिन्दगी बिजोग छ यस्तै। म चाहिँ यस्तो बसेको छु यसलाई सुताएर। मेरो हालत यहाँ कसै त्यो ल्याउन जान लाग्यो के भन्छ नि, दार ल्याउन जान लाग्यो, अझै पुगेको छैन अहिले। ए एकजना मान्छेलाई त ठिकै त छ र, एकजना त हुनुहुन्छ नि बुइ। ए के भन्छ अरे अझै पुगेको छैन, अझै के झालर सलर किन्नुपर्छ अरे, के के गर्नुपर्छ अरे। बाबा आज कति 40,000 भन्नु कति हजार भन्नुभएको थियो, कति 40,000 भन्नुभएको थियो, 30,000 कति भन्नुभएको थियो, बिर्सिगएँ। त्यति हजारको दारा छ। फेरि अझै झल्लरहरू के के किन्नु छ कि यो टिनमा लगाएर यहाँ रहेछ नि दार टन्नै। हामीले लग्ने भनेको यो हो, यो थाहा छैन कति पर्ने।
बोरामा गराउँछ।
यो चाहिँ किनेको, यो हामीले किनेको यो, तर यहाँको धेरै दार छन्। बाफ्रे बाफ, यही लामो चाहिने किन्ने भनेको पता नै 10,000 त पर्छ होला यसलाई, यो लामोलाई। जिन्दगी दारको घर हाल्नु सकिँदैन, माटोको घर हाल्नु पर्ला।
झन् ढला नहाल्ने कस्तो होला नि? यो कच्ची घर हाल्ने त यस्तो भएको छ।
सकिँदैन, बिजोग हुँदो रहेछ। अम्रै के अम्रै आँप चोर्छु, कहाँ घोप्नु खानु पऱ्यो के। यो वर्षको पहिलो पटक आँप खान लाग्छु मैले, पहिलो पटक यो वर्षमा। हाम्रो दलिन हालेको अब त्यो गर्न मम्मीले पहिला घर कसरी बनायो भनेर धम्की दिइराख्नु भयो हामीलाई। के गर्ने र जिन्दगीमा, आफूले त घर बनाउन सकेन, भविष्यमा पनि घर बनाउँछु। दलिन राखेको अब यो गाह्रो लाग्यो। अब यहाँदेखि अब अङ्कललाई सोध्नु पर्यो, अरूसँग सोध्ने डर लाग्छ। अङ्कललाई सोध्नु, अङ्कल यो गाह्रो लागेपछि अब बाँस यहाँ उफ्रो हाल्ने,
अङ्कल निकाल्नु न
चिरपट हाल्ने, अब चिरपट हाल्ने हो
अब हाल्ने नि
है। अब कतिखेर सकिन्छ? अब हाल्ने भएपछि
नै, मतलब अब यही हो नि, तपाईँले लगाउनु लगाएको मात्रै हो नि लगाउने।
हो त अब यो साल हो, 3 साल हो, 3 साल, 2 साल हो, 1 साल हो भएको। अब उता चाहिँ ऊ त्यही हो क्या,
अब सक्यो, अब यहाँ गाह्रो लाएर अब यति बाँकी छ, त्यहाँको पनि सक्नु लाग्यो।
मामा भयो अब त्यहाँ
यहीलाई भित्काउने भनेर यहाँ म यति झगडा गरेँ मम्मीसँग, यो नभित्काउने त्यो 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 जुन होचो छ नि हो त्यो चाहिँ नभित्काउने, त्यस होस् त्यस्तै छोडिदिने अरे त्यसलाई चाहिँ। त्यहाँनिर भर्याङ भयो, त्यो बिचको चाहिँ भर्याङ हो कि ऊ त्यहाँनिरको चाहिँ माथि चढ्न सक्दैन फेरि योभन्दा माथि, त्यही भएर समस्या छ मलाई। ऊ यो छुट्टा देखेको नि यहाँ अङ्कलको हात छ नि, हो त्यो लाइन चाहिँ भर्याङ हो। 1 2 3, 3 को बिचको लाइन चाहिँ भर्याङ भयो।
कोठीको ठाउँमा भर्याङ,
हजुर
कोठीको ठाउँमा म त्यसको भर्याङ मान्दिनँ।
मैले यो भित्काउनु भनेको थिएँ, मम्मीले मान्दै मान्नु भएन। भित्कायो भने अब त्यो बन्द भएपछि यो कोठा छुट्टै हुन्थ्यो नि अङ्कल। अनि योमा उतैतिर खाट राखौँ भने पनि हुन्थ्यो कि नि, भर्याङ यतै भएपछि उतै साइड। मान्नु भएन मेरो कुरा, कोहीले सुन्नु भएन।
अब यसैमा यसको माथिसम्म यसको बराबर जान्छ, त्यहाँबाट यसैमा हुन्छ।
बा माथि नि कोठी बनाउने भन्नु नि, डर पो लाग्छ मलाई त मम्मीको कुरा सुनेर।
माथि नभए के भन्ने र माथि अब
माथि पनि कोठी बनाउने
नै यो भर्याङ त बिचैमा छ, माथि के हुन्छ त्यो कोठालाई
नै, त्यो कोठालाई के गराउने, उतै खाट राखे भयो त, यो यहाँ भर्याङ भयो उतै खाट राख्ने, ठाउँ पुगेन भने मान्छे सुत्न नि भन्यो नि त।
त्यो लगायो भने त कोठी जस्तै भएर खाट राख्नु त पर्छ होला।
बिचको ठाउँमा अङ्ग सुन्ने रे।
खुलम खुला देखिनुभन्दा त छोपिन्छ
यहाँ त कोठीको मान्छे हुनुहुन्छ, यहाँ सुत्नुहुन्छ ऊ त्यो कोठीमा त
होइन। अब त ठाउँ सिप तपाईँ तल्लो कोठामा दुईजना, माथिल्लोमा माइल भाउजू नभए जो भए पनि तपाईँ दुईजना।
कहाँ। अब म मम्मीलाई यहाँ बसाइ सारिदिन्छु, मैले यही भान्सा कोठामा सारिदिन्छु। कोठीभित्र भने किन मान्नु भएन र? सामान राख्ने हुन्छ अरे, मम्मीले भित्र जानुहुन्छ सामान राख्नुहुन्छ, बाहिर आउनुहुन्छ सुत्नुहुन्छ नि। फुच्ची अब पनि भन्ने कोही भेटाएन फेरि। म भन्छु यसलाई, यो फुच्चीलाई, मम्मीले कोठी भित्काउन मान्नु भएन, त्यही भएर यस्तरी जानुहुन्छ, यहाँ सुत्नुहुन्छ, यसरी आउनुहुन्छ, सामान राख्नुहुन्छ, माथि बस्ने भन्नु त तल झारिदिन्छु भन्छु क्या। यिनले रोजेको कोठा यो भएको, मेरो कोठै छैन त्यही भएर मैले काम गरेँ छैन। जब आफ्नै कोठा बडा पर्दैन त के काम गर्ने, किन दुःख गर्नु पर्यो मैले?
तल नि यो
गर्छ नि यिनीहरूले दुःख, मेरो तलै हो, किन दुःख गर्नु पर्यो माथि आएर? दलिन छाप्न लाग्यो यहाँ।
यहाँबाट यहाँ ढुङ्गा बस्छ।
यो बनाउँदै हुनुहुन्छ, अब सकिनै लाग्यो। अब यो सक्यो, के भन्छ, यो पुरै गराएपछि यस्तो देखिन्छ है, राम्रो देखिन्छ है। यति धेरै माथि उठाएको के, कति धेरै सली पहिला यहाँ थियो, अहिले यहाँ माथि भयो, कति धेरै माथि भयो। 1 साल, 2 साल, 3 साल, 4 साल माथि त्यो भयो, के भन्छ अरे ताल बाट्यो। पहिला यति थियो, पहिला त छुन सक्थेँ म, अब त छुन सक्दैन है, यति माथि छ अब त यहाँ मेरो कति माथि छ। कस्तो भयो घरको हालत। भोलि यो बनाइसकेपछि ताल भाटेपछि त यहाँ लिप्छु पुरै, अनि सफा गरिसक्यो बल्ल बल्ल। अनि यो कोठा पनि अलिअलि सफा गरेको, उता कोठा सफाइ गरे छैन, त्यहाँ गराइराख्नु भएको र गराउनु त यो कोठा पनि गराउनु नि, धुलोले हात आउनु थियो, त्यही भएर मुख सुख बुझेर सफा गरेको कि यहाँ यस्तो फोहोर हुन्छ कि बाफ्रे बाफ, के भन्नु र म। अनि त्यहाँ चाहिँ मैले त्यो दोस्तेको कि केराउ र आलु दोस्तेको, त्यही खाने साँझ भनेर मैले बिहान भिजाइदिएको थिएँ केराउ, अनि उस्केर यत्रो यत्रो भएको थियो दाना, अनि त्यो खाने हुन्छ अनि भनेर भिजाइदिएको छु। अब त्यो पाक्छ होला, अनि पानी ल्याउनु जानुपर्छ। अब 5 बज्न लाग्यो, अब त्यो पाकिरहेको छ। पानी ओछारे धेरै पानी ओछार्नु छ नि त, भोलि त ताल भाट्ने धेरै लाग्छ नि त माटोहरू। आज बहुत धेरै पानी बोक्नु छ, अनि भोलि पनि धेरै बोक्नुपर्छ। ड्रम आधाको पनि आधा भइसक्यो, कति तल भइसक्यो, धेरै लाग्छ नि त माटोहरू। अब के भन्छ अरे, ढलाईवाला घर भइदिएको भए मसला धेरै लाग्थ्यो। अब यस्तो यस्तो घर भएपछि त अब माटै हो नि त। अब ढलाइ गर्ने हाम्रो पनि माटोको ढलाइ गर्ने हो नि त। अब अरूको मसलाले ढलाइ गर्छ, हाम्रो माटोले ढलाइ गर्ने हो नि त। त्यही भएर धेरै बहुत धेरै लाग्छ भोलि चाहिँ। ओके, आजको भिडियो चाहिँ यति नै। तपाईँलाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog.